धमलाको हमला।
दर्शक, तपाईहरु सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशका शीर्ष नेताहरूसँग विशेष रूपमा बहस गर्छौं। तर आज हामी प्राधिकरणले अहिलेको अवस्थामा के गर्दैछ, भूकम्प पीडित जनतालाई के के दिँदैछ त? भूकम्प गएको पनि 21 महिना पुग्दैछ। 21 महिनाको अवधिमा यो सरकारले के काम गर्यो? मानवीय संवेदनशीलता देखायो? जनताको समस्या समाधान गर्ने सरकार सफल भयो? सरकार कहाँ चुक्यो? प्राधिकरण कहाँ चुक्यो? किन बोलेको कुरा सरकार र प्राधिकरणले गर्न सकेन? अब गर्ने आधार के छ? यसबारेमा आज हामी चर्चा गर्नेछौँ। र हाम्रो बीचमा यतिखेर प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ धमलाको हमलामा। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
निकै व्यस्त हुनुहुन्छ,
असाध्यै व्यस्त छ। अब धमलामा अब ऋषि धमलालाई कसैले पनि छोड्न नसकेर आइपुगेको।
व्यस्त हुनुहुन्छ, के का लागि व्यस्त हुनुहुन्छ तपाईँ अहिले?
व्यस्त यही पुनर्निर्माणको लागि छ।
पुनर्निर्माणमा जति काम हुनुपर्थ्यो त्यति भएको छैन नि गोविन्द पोखरेलजी।
केही ढिलाइ जुन भएका थिए त्यो गतिविधिलाई एकदम फास्ट ट्र्याकमा चाँडै गर्नको लागि म बिहानदेखि बेलुकीसम्म तल्लीन छु। त्यही बेलामा पनि हजुरको अनुरोधलाई चाहिँ एकदम अस्वीकार गर्न नसकेर यहाँ आएको।
होइन, बैठक बसेर मात्रै भएन नि, समस्याको समाधान गर्नु पर्यो।
होइन, टिम बनाउनु पर्यो।
भूकम्प पीडित जनतालाई तपाईँले केही दिनु पर्यो, राहत दिनु पर्यो, अनुदान दिनु पर्यो डाक्टर गोविन्द पोखरेल।
अब हेर्नुहोस्, होइन, अब ग्रामीण भेगमा बस्ने जनतालाई तीनवटा चारवटा चिज सम्बोधन गर्यो भने चाँडै घर बनाउनुहुन्छ। एउटा उहाँहरूलाई चाहिने हामीले जुन सरकारको नीति अनुसार दिने पैसा हो त्यो जति सक्दो चाँडो चाहिँ जिल्ला जिल्लामा चाहिँ पैसा पठाउँछौँ, एक। दोस्रो कुरा, गाउँमा तालिम प्राप्त जनशक्ति छैनन् भन्ने गुनासो आएको छ, त्यसमा पनि सेना सशस्त्रका हाम्रा प्राविधिक साथीहरू लगायत अन्यलाई पनि जति सक्दो चाँडो परिचालन गरेर गाउँ गाउँमा हामीले तालिमहरू गर्ने एउटा योजना छ। तेस्रो कुरो भनेको हाम्रा इन्जिनियरिङ पढ्ने भाइहरूलाई पनि अनुरोध गरिरहेको छ, विद्यार्थीहरूलाई, सिटिभिटीलाई पनि अनुरोध गरिरहेको छ। अब यो टाइम मिलाएर उहाँहरू पनि गाउँ गाउँमा घर घरमा गएर जनतालाई प्राविधिक चेतना दिने, प्राविधिक सहयोग गर्नेमा उहाँहरू जानुहुन्छ। चौथो कुरा, जुन हाम्रो इन्जिनियर साथीहरू अहिले गाउँ गाउँमा हुनुहुन्छ, घर कसरी बनायो, पहिलो किस्ता लिएकोले दोस्रो किस्ता प्राप्त गर्न लागि के के गर्नुपर्छ त्यो गरेर त्यो फर्महरूको सबै उहाँहरूले घरहरूको चेक गरेर जनताहरूले दोस्रो किस्ताको लागि पनि एप्लाई गर्न पाउँछन्। यी कुरा लगायत अब गुनासो सम्बोधनको लागि पनि हामी द्रुत गतिमा जाँदैछौँ। र
तर जनताको प्रश्न छ तपाईँ माथि, 21 महिना भयो हाम्रो देशमा भूकम्प गएको, विनाशकारी भूकम्प गएको, अहिलेसम्म सिन्का पनि भाँच्न सक्नु भएन तपाईँहरूले।
हजुर हजुर हो, अब जनताको गुनासोलाई हामीले मान्नुपर्छ, शिरोधार गर्नुपर्छ र उहाँहरूको गुनासो, उहाँहरूका जुन समस्याहरू छन् त्यसलाई आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि हामी दिनरात खटेका छौँ र हाम्रो आशा छ जहाँ विवाद छैनन्, जहाँ कुनै पनि त्यस्ता समस्या छैनन्, त्यस्ता घरका मान्छेहरूले यदि घर बनाउन चाहनुभयो भने बर्खाभन्दा अगाडि घर बनाउन सक्ने माहौल सिर्जना गर्ने हाम्रो होइन।
आकाशमुनि जसरी अहिले बसिरहेको छ नि खुला आकाशमुनि, तपाईँलाई थाहा छ नि जनताहरू चिसोमा छन्, पानीमा छन्।
सुन्नुहोस् सुन्नुहोस्, हो, एकदम छन्, एकदम छन्।
अब झरीमा बस्नुपर्ने अवस्था आउँदैन आगामी वर्षदेखि। नेपाली जनताले चिसोमा बस्नुपर्ने अवस्था आउँदैन। डाक्टर गोविन्द पोखरेल, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
जसले घर बनाउन चाहनुहुन्छ र समस्या छैन, कसै कसैको समस्या छ, लाल पूर्जाको समस्या छ, नामसारीको समस्या छ, सरकारी जग्गा छ, बाटोको साइडमा घरहरू छ, त्यस्तोको लागि समस्या समाधान गर्दा केही काम समय लाग्ला। तर जसको त्यस्तो कुनै पनि समस्या छैन उहाँहरूलाई उहाँ घर उहाँहरूले नै बनाउने हो। तर सरकारले घोषणा गरेका नीतिहरू, अनुदानहरू त्यस्तो उहाँहरूकोमा पुर्याउने चाहिँ हाम्रो कर्तव्य, हामी पुर्याउँछौँ।
उसो भए तपाईँहरूबाट चाहिने कुराहरूमा कुनै अभाव हुने छैन।
हजुर, हुन दिने। अब 1-1.5 महिनाभित्र सबै कुरा घर होइन, घर बनाउनको लागि नियमअनुसार अनुदान, इन्जिनियर र गाउँमा हो, गाउँ गाउँमा हामी व्यापक रूपमा तालिम पनि सञ्चालन गर्दैछौँ।
राज्यले सबै कुरा दिन्छ भूकम्प पीडित जनतालाई। अब घर बनाउनको लागि पैसा, इन्जिनियर, प्राविधिक पक्षहरू सबल छन्, सक्षम छन् अहिलेको अवस्थामा। गाउँमा तालिम गरेर के गर्ने? जनताले घर बनाउनको लागि तपाईँहरूले चाहिने पैसा त दिन सक्नु भएको छैन अहिलेको अवस्थामा।
होइन, यसो छ ऋषिजी, यसो छ दुईटा कुरा। यो मैले सधैँभरि भन्ने गरेको छु कि भूकम्प, आगलागी र बाढीमा अलिकति फरक छ। भूकम्पमा सुन्नुहोस्, होइन, निर्माण सामग्रीको हकमा ग्रामीण परिवेशमा जहाँ ढुङ्गा माटाका घरहरू थिए, भूकम्पले घर भत्क्यो, हाम्रा आफन्तजनहरू गुमायौँ, हाम्रो धन पनि क्षति भयो, तर त्यहाँ ढुङ्गा, अलिकति काठ, अझ झन् अलिकति जस्ता पनि बाँकी नै छ, त्यसलाई पनि फेरि प्रयोग गर्न सकिन्छ, किनभने त्यसलाई नाश गर्नु परेन।
कसरी फरक छ भन्नु, जस्टिफाई गर्नु, तपाईँ तर्क दिनुहोस् त अहिलेको अवस्थामा।
र सरकारले दिएको 3 लाख सहयोग प्राप्त गरेर आफ्नो श्रम लगाएर, छिमेकीहरूको श्रम लगाएर पहिलेदेखि भएको काठ दाउरा, यो ढुङ्गा इँटाहरू प्रयोग गरेर घर बनाउन सकिन्छ। सरकारले यो दिएको अनुदान थाहा छ, हो, मैले सुने, हो मैले पनि सुनेको छु, हो, मैले पनि सुनेको छु दोलखामाको काठ त्यसको लागि काम लागेन भन्ने छ।
तर काठ छैन घरमा, तपाईँलाई थाहा छ। यतिखेर घर बनाउनुको लागि मलाई धेरैले भनेका छन्, त्यहाँका जनताले भनेका छन्, काठै छैन, दाउरा छैन गाउँमा।
अब त्यसको लागि पनि हामी उपाय निकाल्दैछौँ। र हामीले के सोच्नुपर्छ भने यो पहिला सरकारले 2 लाख भनेको थियो, अहिलेको सरकारले आएर त्यसलाई 3 लाख भन्यो। र यो क्षतिपूर्ति चाहिँ होइन, यो प्राकृतिक प्रकोपबाट हाम्रो धन र जनको नोक्सानी भयो, हामीले आफन्तजनहरू गुमायौँ। तर यो सरकारले तपाईँहरूले घर आफै बनाउनु, सरकारले केही सहयोग गर्छ भनेर अनुदान दिनु हो। र अब हाम्रो कर्तव्य प्राधिकरण, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा बस्नेहरू, काम गर्नेहरू, हामी साथीभाइ, हाम्रो टिम, मेरो टिमको के कर्तव्य हो भने सरकारले घोषणा गरेका नीति अनुसार जनतालाई जे जे सुविधा दिने हो त्यो यथाशक्य हामी चाँडै दिन्छौँ। यसको लागि सम्माननीय प्रधानमन्त्री पनि कटिबद्ध हुनुहुन्छ, उप प्रधानमन्त्री र मान्य अर्थमन्त्रीज्यू पनि कटिबद्ध हुनुहुन्छ, मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यू पनि कटिबद्ध हुनुहुन्छ, अरू मन्त्रीज्यूहरू पनि जुन सहरी विकास मन्त्रीज्यू, स्थानीय विकास मन्त्री लगायत जस्तै स्वास्थ्य मन्त्रीज्यूले पनि स्वास्थ्य मन्त्रालय मार्फत अस्ति निर्देशन जारी गर्नुभयो कि सरकारले दिने जुन निःशुल्क सेवा होइन, तर त्यसको हामी अनुगमन
निर्देशन सबैले जारी गरेका छन् तर कार्यान्वयन भएको छैनन्, परिणाम जनताले पाएका छैनन् नि।
हो, अब त्यसको पनि कडा रूपमा अनुगमन गर्नुपर्छ। त्यसको लागि
अनुगमन पनि गर्न सक्नु भएन। 21 महिनाभित्र तपाईँहरूले केही गर्न सक्नु भएन, के हेरेर बस्नुभयो?
हो हाम्रा केही कमी कमजोरी छन्
विगतमा के के कमी कमजोरी थियो र अब सुधार्नको लागि तपाईँ के गर्दै हुनुहुन्छ?
होइन। कमी कमजोरी के भने हामी समानान्तर रूपमा काम गर्न सकेनौँ पहिला। जस्तै 31 जिल्लामा एकैचोटि सर्वे गरिदिएको भएदेखि अब अहिले 17 जिल्लामा बल्ल सर्वे हुँदैछ आज 20 महिनापछि। त्यो पहिल्यै हामीले गर्नु पर्थ्यो। जोखिमयुक्त बस्तीको अध्ययन पनि पहिल्यै हुनुपर्थ्यो। बल्ल हामी अस्ति डिसेम्बरबाट सुरु गरेका छौँ होइन, बल्ल 40% मात्रै अध्ययन भएको भन्ने एउटा प्राप्त भएको छ। त्यस कारणले धेरै गतिविधिहरू समानान्तर रूपमा गर्नुपर्थ्यो जुन गरिएन। र प्राधिकरण स्थापना भएको एक महिनापछि नै यदि हामीले गाउँ गाउँमा तालिमको अभियान गराएको भएदेखि केही ठाउँमा भएको छन् तर सबैतिर भएको छैन। जस्तै 17 जिल्लामा पनि भएको छैन। गाउँ गाउँमा बस्ती बस्तीमा चाहिँ हामीले तालिम सञ्चालन गरिदिएको भए, किन त्यसको लागि केही रोकिएको थिएन। मान्छेलाई सर्वे गर्नुपर्ने थिएन, तिमी क्षतिपूर्ति क्षति भएको हो कि होइन, तिमी पीडित हो कि भनेर सोध्नुपर्ने जरुरी थिएन। 31 जिल्लामा व्यापक रूपमा तालिम गरिदिएको भए ठिकै छ, 50% मान्छेले यहाँ काम गर्थे, 50% मान्छे मध्ये कसैले देशको अरू ठाउँमा काम गर्थे, कोही विदेश गए पनि धेरै पैसा कमाएर लिएर आउँथे। त्यस कारणले जनशक्ति विकासमा लगानी गरेको पैसा कहिले पनि खेर जान्थेन। त्यो पनि एउटा हाम्रो
किनभने तपाईँ भूकम्प गएको बेला कुरा गर्ने हो भने तपाईँ त्यतिखेर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
2072 साल वैशाख 12 गतेको कुरा गर्दैछु।
हजुर
त्यतिखेर तपाईँले राहत दिनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, जनतालाई राहत दिनुभयो, तर पुनर्निर्माणमा तपाईँले त्यतिखेर पहल गर्नु भएन नि, योजना बनाउन सक्नु भएन नि।
मैले होस्टेमा यसो छ त्यो पिडिया होइन, पिडिया नै बनाएको त हामीले नै हो नि।
गोविन्द पोखरेल चाहिँ बनाएर के गर्ने? त्यतिखेर तपाईँले चाहिँ पुनर्निर्माण र राहतलाई सँगसँगै लिएर जान सक्नुहुन्थ्यो नि, त्यतिखेर त्यो सम्भावना थिएन।
त्यही होइन, सुन्नुहोस्, यसो छ, यसो सुन्नुहोस्, होइन थिएन। राष्ट्रिय योजना आयोगले कार्यान्वयनमा जाने निकाय होइन, त्यसले नीति र योजना बनाउने हो। र पिडिया जुन विपदपछिको आवश्यकताको जुन आकलन गरेको एउटा दस्तावेज छ त्यो संसारमा सबैले मानेको छ। खैर हाम्रो यहाँ केही विशेषज्ञ साथीहरूले त्यसमा मेट्रो परेन, फास्ट ट्र्याक परेन भन्ने कुरा त गर्नुभयो, तर पिडिया भन्छ जसलाई अङ्ग्रेजीको सर्ट फर्ममा, जसलाई विपदपछिको आवश्यकताको आकलन भन्छौँ, त्यो जुन हामीले रिपोर्ट बनाएको थियौँ त्यो सबैले एकदम मुक्त कण्ठले प्रशंसा गरेको थियो।
होइन, प्रशंसा गरेर मात्रै भएन, तपाईँले काम गर्न सक्नु भएन, एक्सन ओरिएन्टेड भएर जसरी तपाईँले परिणाम दिनु पर्थ्यो, उपलब्धि हासिल गर्नु पर्थ्यो, त्यतिखेर गर्न सक्नु भएन गोविन्द पोखरेलजी।
र प्रशंसा सुन, म भन्दैछु होइन होइन, त्यसपछि हामीले जुन एउटा अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ त्यसबाट 4.5 खर्ब पैसा हामीलाई प्राप्त भयो। त्यसपछि म यो भूकम्प पुनर्निर्माण प्राधिकरणको 2 हप्ते CEO भएँ त्यति बेला। त्यति बेला हाम्रो त्यति बेलाको प्रधानमन्त्री कार्यालय, त्यति बेलाको सहरी विकास मन्त्रालयसँग समन्वय गरेर हो 2 हप्ते CEO।
पहिलो सिओ हो तपाईँ,
त्यसपछि
2 हप्ताको अवधिमा पनि तपाईँले केही गर्न सक्नु भएन।
सुन्नुहोस्, 18वटा घरको नक्सा जुन हाम्रो मन्त्रालयसँग समन्वय गरेर त्यतिखेर नै तयार गरेका हुन्। पुनर्निर्माण कार्यविधि त्यति बेला नै के अरे पुनर्निर्माण नीति हाम्रो त्यति बेलै बनाएको हो। त्यसपछि गएर यो 6-7वटा कार्यविधि जुन प्रयोग गरेको छ अहिले त्यति बेलै प्रधानमन्त्री कार्यालय र हामी र अन्य मन्त्रालयसँग छलफल गरेर त्यसलाई अन्तिम दस्तावेज बनाएको हो। त्यस्तै गरेर तालिमहरू जानुपर्छ। तपाईँले मैले साउनको 31 गते नियुक्ति पाएको थिएँ, भदौको 3, 4, 5 मा हेर्नुहोस् व्यापक रूपमा आह्वान गरेको छ।
किन नीति बनाएर मात्रै भएन नि, नीति त जसले पनि बनाउँछन् तर कार्यान्वयन हुनुपर्छ।
होइन त्यति बेला त 2 हप्तामा होइन कार्यक्रम 2 हप्तामा काम सुरु गर्नुभन्दा अगाडि त नीति बनाउनु पर्यो नि।
हाम्रो देशमा धेरै अर्थमन्त्री भए, प्रधानमन्त्री भए, भाषण राम्रो गर्छन् तर काम गर्दैनन्।
हजुर हजुर, त्यसैले यही कमी कमजोरीलाई सुधारेर आगामी दिनमा फास्ट ट्र्याकमा जान भनेर म बिहानदेखि बेलुकीसम्म म र मेरो टिम साथीहरू हामी तल्लीन छौँ।
जनताको प्रश्न हो यो।
मेरो कर्मचारी साथीहरू पनि लाग्नु भएको छ।
होइन, पहिला पनि तपाईँ खट्नु भएको थियो, परिणाम त दिन सक्नु भएको छैन, अहिले दिन सक्नुहुन्छ अब तपाईँले?
होइन, म त 2 हप्ताले त परिणाम तपाईँले खोज्न सक्नुहुन्न, किनभने त्यसमा एउटा नीति त पहिला के आधारमा काम गर्ने नीति त बनाउनु पर्यो। तर यहाँलाई म के भन्छु भने मैले र मेरो टिमले जुन पुनर्निर्माण प्राधिकरणमा काम गर्नुहुन्छ साथीहरू, हामीले सरकारले घोषणा गरेका नीतिहरू र सबै सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू सबैसँग, सचिवज्यूहरूसँग सबैसँग समन्वय दाता निकास गरेर हामीले जति सक्दो चाँडो जनताको घर दैलो अगाडि पुर्याउने हो। घर जनताले आफै बनाउने हो। तर हामीले घोषणा गरेका नीतिहरू कार्यक्रम राज्यले बनाउन सक्दैन त्यत्रो घरहरू।
राज्यले घर बनाइदिन सक्दैन जनताको। तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, भूकम्प गएको धेरै देशमा तपाईँ आजको दिनमा चाहिँ तथ्याङ्क हेर्नुहुन्छ भने राज्यले घर बनाइदिएको ठाउँ पनि छ, देश पनि छ।
म गरेको राज्य होइन, त्यसमा निजी क्षेत्र होइन, त्यसमा होइन नि, यसो
गोविन्द पोखरेलजी, जापानको कुरा तपाईँलाई थाहा छ राम्रोसँग।
छ, राज्यले घर बनाए, राज्यले अनुदान दिने, राज्यले सहुलियत रूपमा ऋण दिने, राज्यले जनशक्ति उपलब्ध गराउने, राज्यले निजी क्षेत्रलाई बोलाएर आह्वान गरेर संलग्न गर्ने, राज्यले गर्ने काम त्यही हो। र त्यो राज्यले गर्ने कामको लागि हामी तत्पर छौँ। हामी दिनरात खटेका छौँ। हामी काममा जानुपर्नेछ, जनतालाई सन्देश पनि दिनुपर्नेछ, बेला बेलामा हामी सन्देश दिन्छौँ। त्यसकारणले अब यहाँ निश्चित हुनुहोस्, सरकारले घोषणा गरेका नीति अनुसारका राहत तालिमका कार्यक्रम जति सक्दो चाँडो यहाँहरूका अगाडि पुर्याउन हामी तल्लीन छौँ।
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउँदिन्छु। विश्रामपछि तपाईँलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय क्षेत्रको कुरा गर्ने हो, धेरै देशमा भूकम्प जान्छ।
हजुर
जाने बित्तिकै पहिला पोलिसी बनाइन्छ, नीति बनाइन्छ, पैसा दिइन्छ घर बनाउनको लागि, होइन?
हजुर
तपाईँहरूले केही पनि गर्न सक्नु भएन 21 महिनासम्म। अब केही गर्नुहुन्छ?
हो, यहाँ अब केही गर्छ। यहाँले भने जस्तै भूकम्प जाँदा बित्तिकै हामीले एउटा कार्यक्रम बनायौँ, जुन जसलाई मैले अघि नै भने एउटा दस्तावेज बनायौँ जसले दिशानिर्देश गर्छ हामी कसरी अगाडि बढ्ने।
त्यो दस्तावेज कार्यान्वयन हुन सकेन 21 महिनासम्म।
अब ढिलो भयो, ढिलाइ भयो, कार्यान्वयनमा ढिलाइ भयो, थोरै थोरै कामहरू भए। अब हाम्रो चाहिँ समानान्तर रूपमा काम हुन सकेनन्, क्रमागत रूपमा यो पहिला गतिविधि, यो दोस्रो गतिविधि भनेर त्यसरी मिलाइएन।
त्यसो प्राधिकरणमा राजनीति भयो, राजनीति घुस्यो हाम्रो देशमा, विकासमा राजनीति हुन्छ, तपाईँलाई थाहा छ।
होइन, राजनीति भयो भन्ने भन्दैन। अब त्यसमा होइन, त्यसमा केही कमी कमजोरी भयो, राजनीति भयो भन्न चाहिँ म प्राधिकरणमा राजनीति भयो भनेर म भन्दैन।
तपाईँ पछि सुशील गेवाली आउनुभयो, उहाँले काम गर्न सक्नु भएन।
तर
तपाईँको ठन्डाइ र विश्लेषण हो नि अहिलेको अवस्थामा।
अब त्यो पुरा होइन, पुरानो के गतिविधि भयो भन्ने कुरामा म अब जान्न चाहन्न।
होइन, पुरानो गतिविधिलाई तपाईँले समीक्षा गर्न सक्नु भएन, गल्ती कमजोरीलाई हटाउन सक्नु भएन भने कसरी काम हुन्छ प्राधिकरणमा बसेर?
अब पुराना जे होइन, त्यही त होइन, त्यही समीक्षा होइन,
गोविन्द पोखरेलजी, तपाईँले त भन्नुपर्छ, आज जनता जान्न चाहन्छन्।
त्यही समीक्षा गरे त मैले समानान्तर रूपमा गतिविधि हुन सकेनन्, व्यापक रूपमा तालिमहरू हुन सकेन।
सुशील गेवालीले राम्रोसँग काम गर्नु भएन, त्यसो भएर तपाईँलाई सिओ बनाइयो, त्यो कुरा त सही हो नि अहिलेको अवस्थामा।
होइन, म व्यक्तिगत होइन, त्यो व्यक्तिगत आलोचनामा म जान चाहन्न। भए गरेका कामहरूलाई पनि लिने र जति कमी कमजोरीहरू थिइन् त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्ने हो। र मेरो भनेको आगामी
सुशील गेवालीको कमी कमजोरी थियो, होइन?
थियो होइन, त्यो थिएन, त्यो तपाईँहरू सबैलाई थाहा छ।
तपाईँले भन्नै पर्छ आज गोविन्द पोखरेलजी,
मैले त्यसबारेमा बोल्न होइन, म व्यक्तिगत कुरामा म बोल्न चाहन्न, म व्यक्तिगत कुरामा बोल्न चाहन्न।
होइन? तपाईँले भनिदिनुहोस् न, जनता जान्न चाहन्छन्। गोविन्द पोखरेलजी,
त्यति बेला काम गरेका गतिविधिमा जे
कछुवाको गतिमा काम भएको थियो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
होइन, जे राम्रा काम भएको थियो तिनलाई हामी अगाडि बढ्छौँ। जति कमजोरी थिए त्यसलाई सम्बोधन गरेर र केही सृजनशील
कमजोरीहरू के के थियो आज बताउनु त। सुशील गेवालीले गर्नुभएको कमी कमजोरी के थियो?
होइन, केही सृजनशील कार्यहरू जस्तै हामीले हाम्रा सुरक्षा निकायका साथीहरूलाई पनि हामी संलग्न गर्ने भनेर अगाडि बढिरहेछौँ। अब हामी बिस्तारै निजी क्षेत्रसित पनि कुराकानी गर्छौँ र हामीले इन्जिनियरिङ कलेजमा पढ्ने भाइ बहिनीहरूलाई पनि उहाँहरूलाई पनि यस कार्य, महान कार्यमा सहभागी गराउने एउटा अभियान राखेका छौँ। त्यसै गरेर अरू थुप्रै सृजनशील कार्यहरू गरेर जति पनि विगतमा कमी कमजोरी, ढिलाइ सुस्ती जे भए तिनी सबैलाई सम्बोधन गर्दै केही राम्रा काम भएका छन् तिनलाई पनि अगाडि बढाउँदै जुन केही कार्यविधिहरू बनाएको छ तिनलाई पनि लिएर अगाडि बढ्दै हामी चाहिँ यो पुनर्निर्माणको अभियानमा।
किनभने अहिलेको अवस्थामा जनताको प्रश्न के छ भन्दाखेरि मलाई धेरै जनताले ऋषि धमलाजी आज गोविन्द पोखरेललाई प्रश्न गरिदिनुहोस् भनेर प्रश्नहरू टिपाएका छन्।
हजुर हजुर,
जनताको कुरा गर्दैछु, त्यहाँका जनताले अहिले पनि खान पाएका छैनन्,
यसो छ, गाउँ या सहर भूकम्प होइन, गाउँ या सहर, हजुर एकदम एकदम
बस्न पाएका छैनन्, खुला आकाशमुनि बसिरहेछन्, जाडोमा, कठारियो जाडोमा, चिसोमा। गर्भवती महिलाहरूको पीडा छ। गोविन्द पोखरेलजी रोइरहेका छन्, कराइरहेका छन्।
पीडादायक अवस्था छ। हामी हेरेका छौँ, हामी गाउँ पनि घुमेका छौँ, पीडादायी अवस्था छ। त्यही कारणले सरकारले, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, सरकारले घोषणा गरेका नीति बमोजिम जनतालाई पाउनुपर्ने राहत सुविधा प्राविधिक सहयोगको कमी कमजोरी हुन नदिन म र मेरो टिम लागेका छौँ।
दुईटा बर्खा जनताले छ नि खुला आकाशमुनि काटिसके, एउटा जाडो काटिसके।
काटे यो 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 चाहिँ होइन, यो हाम्रो कमजोरी हो, यसमा त म स्वीकार्छु।
तपाईँलाई राम्रोसँग थाहा छ नि।
किनभने यो भूकम्प गएपछि यो हिउँद काटे जनताहरूले, बर्खा काटे जनताहरूलाई हामीले भनेअनुसारको सुविधा पुर्याउन सकेनौँ, त्यसमा हामीले स्वीकार्नुपर्छ।
तर त्यही कुरालाई मात्रै होइन, यो त
यसमा तपाईँहरू दोषी कि राज्य दोषी कि राजनीतिक पार्टी दोषी कि जनता दोषी, को दोषी भन्नुहोस् त? जनता जान्न चाहन्छ अहिलेको अवस्था।
हामी होइन,
1 2 3 तपाईँले जस्टिफाई गर्नुपर्छ।
त्यसमा त हामी सबै दोषी, यसको दोषी जनतालाई सुविधा दिन नसकेपछि सरकार र सरकारसित सम्बन्धित सबै एक्सपर्ट हामी सबै दोषी हुन्छौँ, त्यसमा त कुनै ऊ नै छैन।
त्यसो प्राधिकरणको कुनै औचित्य थिएन, सरकारले गर्नुपर्थ्यो काम।
होइन, प्राधिकरणले गर्नुपर्थ्यो। प्राधिकरण गठन किन गरिएको भनेपछि प्राधिकरणले अर्थ मन्त्रालय, सहरी विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय, सबै मन्त्रालयहरू, अन्य आवश्यक मन्त्रालयहरू सबैसँग समन्वय गरेर फास्ट ट्र्याकमा काम बढाउनु पर्छ र यो संयन्त्र, यो प्राधिकरण यस्तो होस् सबैसँग समन्वय गर्न सफल होस्। यो होइन कि मलाई अर्थ मन्त्रालय सहयोग गरेन, मलाई सहरी विकास मन्त्रालय सहयोग गर्न, मलाई सामान्य प्रशासन मन्त्रालय सहयोग गर्न भन्ने होइन। प्राधिकरणको कामै त्यही हो, समन्वय गर्न
तर प्राधिकरणको खारेज हुनुपर्छ भन्ने जनमत पनि छैन अहिलेको अवस्थामा।
होला।
काम केही गर्न सकेन, यो बनाएर मात्रै भएन, समन्वय गर्न सकेन।
होइन ए बाबा होइन तपाईँले आउटपुट दिन सक्नु भएन, तपाईँले पर्फर्म गर्न सक्नु भएन भने त जनताले तपाईँको आवश्यकता छैन त भनिहाल्छ नि।
डाक्टर गोविन्द पोखरेलले गर्न सक्नुहुन्छ? जनताको अपेक्षालाई समाधान गर्न सक्नुहुन्छ?
म सक्छु भनेर चुनौती लिएर आएको छु, म सक्छु भनेर चुनौती लिएर आएको
त्यो चुनौतीलाई समाधान गर्न सक्ने उपाय तपाईँसँग छ? सञ्जीवनी बुटी छ आज?
छ। सञ्जीवनी बुटी भन्दैन, मसँग केही उपायहरू छन्। हामीले केही
के उपाय छ भन्नुहोस् त? तपाईँले गर्न सक्ने काम के छ? सञ्जीवनी बुटी के छ तपाईँसँग?
मैले भने
ठ्याक्कै बुदागत रूपमा भने अक्सिजन बिना मान्छे बाँच्न सक्दैन।
मैले फेरि फेरि फेरि
भूकम्प जनतालाई अहिले अनुदान चाहिएको छ, पैसा चाहिएको छ, प्राविधिक पक्ष छ नि, सबल हुनुपर्छ, सक्षम हुनुपर्छ र गाउँघरमा जनताले घर बनाउन पाउनुपर्छ।
हजुर
अब तपाईँले बुदागत रूपमा भन्नुहोस्, तपाईँसँग के के छ?
त्यहाँ निर्माण सामग्री पनि जति सक्दो चाँडै बजारमा उहाँहरूको लागि किन्न चाहिँ उपलब्ध हुन्।
निर्माण सामग्री किन्नको लागि समस्या छैन अहिले,
मैले निजी क्षेत्रमा चाहिँ जहाँ गाडी जान्छन् त्यहाँ चाहिँ सिमेन्ट जस्ता छडहरू प्रशस्त मात्रामा उपलब्ध छ।
तर कालोबजारीहरू सल्पलाइरहेका छन्, धेरै समस्या छ, त्यहाँ कमिसनको खेल हुन्छ गोविन्द पोखरेलजी।
छैनन्, त्यस्ती धेरै छैन। निर्माण सामग्री होइन, निजी क्षेत्रसित कसरी कमिसनको खेल हुन्छ? यो जनताले आफै किन्ने हो, सरकारी कर्मचारी संलग्न छैनन्। सिमेन्ट कम्पनीहरूले अझ डिस्काउन्ट त्यस्तो छ।
त्यहाँ पनि मलाई धेरैले भनेका छन् हाम्रो देशमा काम हुन नसकेको भूकम्प पीडित जनताले छ नि अहिलेको अवस्थामा पैसा लिएर जान्छन्, तर अझै पनि त्यसलाई सदुपयोग गर्न सकेका छैनन्। किन?
त्यही जनतालाई मैले भने नि, तपाईँले पैसा दिनुभयो तर घर बनाउने मिस्त्री छैनन् त्यहाँ, किनभने हामीले तालिम समयमा गर्दैनौँ। त्यस कारणले अब त्यो तालिम सबै गाउँ गाउँमा तालिम गऱ्यो भने त्यो पनि सम्बोधन हुन्छ। जनतालाई हामीले अनुदान दिने भने त्यो अनुदान जान पनि अलिकति ढिला भयो, जनशक्ति कम छ, त्यो जनशक्ति आपूर्ति गर्न, जनशक्ति परिपूर्ति गर्न अथवा जनशक्तिलाई व्यापक रूपमा मोबिलाइज गरेर तालिम दिने चाहिँ जुन पहिला गर्नुपर्थ्यो, हामीले यो प्राधिकरण गठन हुँदा बित्तिकै गर्नुपर्ने काम थियो।
जनशक्ति छैन गाउँमा।
त्यसमा केही ठाउँमा
तपाईँले 6 महिनाभित्रमा जनशक्ति निर्माण गर्न सक्नुहुन्छ?
हामी लागेका छौँ त्यसको लागि
तपाईँले भन्नुभएको छ 6 महिनाभित्रमा अब जनताले घरमा बस्न पाउँछन् भनेर तपाईँले भन्नुभएको छ।
बहुसंख्यक जनताले
समग्र सबै जनताले, भूकम्प पीडित सबै जनताले घरमा बस्न पाउँदैन।
होइन, सब यसो छ। त्यहाँ केही विवाद छन्, जस्तै तपाईँ बाटामा घर बनेका छन्, अहिले भूकम्पले भत्कायो, नक्सा पास गर्न जाँदाखेरि सडकले अब अनुमति दिँदैन किन घर त बाटोमा छ। अब त्यसको क्षतिपूर्ति उहाँहरूलाई कहाँ राख्नुपर्ने त्यो केही समय लाग्न सक्छ। त्यस्ता ठाउँमा जहाँ विवाद छैन, यदि जनताले घर बनाउनु पनि चाहनु पर्यो, फेरि एउटा घर सिन्धुपाल्चोकमा छ, एउटा घर काठमाडौँमा छ, सिन्धुपाल्चोक घर बनाउन चाहनु भएन भने त हामीले त बनाइदिने होइन। यदि जनताले घर बनाउन चाहनुहुन्छ भने र सरकारले घोषणा गरेका अनुदानका नीतिहरू सबै अनुसार त्यसमा समस्या नहोस् र जनताले घर बनाउनुहोस् भनेर मैले फेरि पनि दोहोऱ्याएर
त्यसमा जनतालाई घर बनाउनलाई कुनै पनि समस्या हुँदैन आगामी दिनमा।
सरकारले घोषणा गरेको नीति अनुसार समस्या नहुने माहौल सिर्जना गर्दैछौँ।
माहौल सिर्जना गर्दै हुनुहुन्छ, तर तपाईँले आश्वस्त पार्न सक्नु भएन जनतालाई अब कुनै समस्या पर्दैन भनेर।
हजुर होइन, सकिन्छ, सक्छ। होइन तपाईँ जस्तै तपाईँको विवाद छ, तपाईँको अंशबन्धको विवाद छ, तपाईँको होइन हामी लागेको छ, तर यसो छ त्यसमा होइन कोअर्डिनेसन गर्छ, होइन
त्यो तपाईँले मिलाइदिनु पर्दैन, सरकारले के लिएर बसेको छ? तपाईँले कोअर्डिनेसन गर्नु पर्दैन, समन्वय गर्नु पर्दैन। गोविन्द पोखरेलले जनताको समस्या समाधान गर्न प्राधिकरणले पहल नगर्ने।
पहल गर्छौँ, त्यसमा कार्यविधि पनि बनाएको छ, त्यसमा कमिटी पनि बनाएको छ, त्यो अनुसार हामी अगाडि बढ्छौँ। तर तपाईँले भने जस्तै केही हाम्रो यस केही प्राविधिक कठिनाइ हुन सक्छन्, कसैको श्रीमान विदेश हुनुहोला, कोही के हुनु, त्यस्ता प्राविधिक कठिनाइ परेका बाहेक अन्य जहाँ समस्या छैन उहाँहरूलाई घर बनाउने किसिमको माहौल फेरि पनि दोहोऱ्याएर मैले भने नेपाल सरकारले घोषणा गरेका नीति अनुसार हामी त्यो माहौल बनाउन लागेका छौँ र त्यो बन्छ माहौल।
काठमाडौँवासीले अझै पनि पैसा पाएका छैन पहिलो किस्ता, मलाई धेरैले भनेका छन्।
भक्तपुरमा आजदेखि वितरण हुँदैछ।
ललितपुरमा कहिलेबाट हुन्छ?
होइन, ललितपुर केही ठाउँमा भएको छ जहाँ यो सम्झौता भएको छ, त्यहाँको लागि अहिले मैले भने हामी जति 2-3 दिनभित्र पैसा जिल्लामा पठाउँछौँ, सबैले जुन सम्झौता गर्नुभएको छ उहाँहरूको लागि।
सबै पैसा पुग्छ, सम्झौता अनुसार पैसा पुग्छ 2-3 दिनभित्र जनताको हातमा पैसा पुग्छ।
हजुर, जिल्लामा पैसा पुग्छ, उहाँहरूले त्यहाँ आएर चाहिँ सम्झौतातिर
जिल्लामा पनि धेरै समस्या छ नि, झन्झटिलो छ नि, तपाईँले हेर्नु भएको छ। त्यो झन्झटिलो समस्यालाई अहिले समाधान गर्न तपाईँले किन सक्नु भएन?
यसो छ, होइन होइन ऋषिजी यसो छ, पैसा चाहिँ तपाईँले प्रसाद बाँडे जस्तै बाँड्दैन, किनभने त्यो पैसाको पनि भोलि हिसाब बुझाउनुपर्छ।
भोलि त्यहाँ खटिनुहुने हाम्रो कर्मचारी साथीहरूले जथाभावी पैसा पाउनु फेरि उहाँमाथि भोलि राज्य छैन छैन छैन, सबैको खातामा दिने, सबैको खातामा पैसा दिने हो, भ्रष्टाचार भएको छैन त्यहाँ।
त्यसमा कमिसनको खेल भएको छैन, जिल्लामा गाउँमा भूकम्प पीडितको नाममा राजनीति भएको छैन, भ्रष्टाचार भएको छैन। त्यो तपाईँको प्रतिबद्धता हो।
हो, घर बनाउने
भ्रष्टाचार भएको छैन भनेर तपाईँले भनिरहँदाखेरि यदि भएको प्रमाण जनताले दियो भने के गर्नुहुन्छ तपाईँहरू?
घर बनाउने पैसा बाँड्दाखेरि भ्रष्टाचार भएको छैन।
त्यो पैसा पनि दुरुपयोग भएको छैन।
अब दुरुपयोग त जो पीडित हुनुहुन्छ उहाँहरूले त्यो सोच्नु पर्यो
होइन, तपाईँले हेर्नु भएको छ नि त, पैसा गाउँमा जानु ठुलो कुरा होइन, तर दुरुपयोग नहोस् भन्ने नेपाली जनताको भनाइ छ।
हो, एकदम ठुलो। तर हामी पछि ल्याउँछौँ, जसले पैसा लिएर घर बनाउनुहुन्न उहाँहरूलाई केही न केही कानुन बमोजिम केही न केही गर्नुपर्ने हुन्छ।
के के गर्नुपर्छ कानुन बमोजिम?
होइन, पछि हामी आउँछौँ। जस्तै तपाईँलाई उहाँहरूलाई भोलि केही भोलि उहाँहरूले पाउने राज्यबाट पाउने सुविधामा उहाँलाई अप्ठ्यारो पर्न सक्छ, किनकि त राज्यको 50,000 लिएर घर नबनाए त भोलि राज्यले सुविधा दिँदा त सोच्नु पर्यो नि।
तर आइएनजिओले हाम्रो देशमा तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय समुदायहरू नेपालमा आएका छन्, भूकम्प पीडित जनतालाई सहयोग गर्न चाहन्छन्, तर उनीहरूले धेरै किसिमको छ नि घोटाला गरेका छन् गाउँमा बसेर, जिल्लामा बसेर, त्यो कुरा आएको छ नि एनजिओहरूको।
हजुर हजुर हजुर, हो हो, आएको छ, आएको छ।
त्यसलाई तपाईँले समाधान गर्न सक्नुहुन्छ गोविन्द पोखरेल?
अब हामी एउटा अब यसलाई अनुगमन गर्ने संयन्त्र कडा बनाउँछौँ र यसमा हाम्रो सोचाइ अनुसार अहिले हामीले पास गरेका छौँ। जहिले यो विकास निर्माणका गतिविधिको अनुगमन जिल्ला विकास समितिबाट हुन्छ। अब यो पुनर्निर्माण सम्बन्धी गतिविधि जुन आइएनजिओ एनजिओले गरेका छन्, यसलाई चाहिँ सायद हामीले यो प्रमुख जिल्लाको अधिकारीको जुन एउटा कमिटी छ जिल्ला दैवी प्रकोपमा, उहाँलाई पनि विकास निर्माणसहित उहाँलाई पनि यो अनुगमन गर्ने एउटा यो भूकम्पसित जोडिएका चिजहरूमा गराउनुपर्छ कि भन्ने एउटा हाम्रो सोचाइ छ। त्यस कारणले दुईटा निकायले अनुगमन गरिदिनु
एनजिओ आइएनजिओ अहिले गाउँमा बसिरहनु पर्छ, अब उनीहरूको काम सिद्धिएन।
होइन, दुईटा छ। हामीले त यहाँ फिलान्थ्रोपिस्ट भन्छ, जस्तै ऋषि धमलाले म एउटा लाइब्रेरी बनाइन्छु भन्नुभयो, तपाईँले पनि मौका पाउनुपर्छ। कुनै निजी व्यापारिक संस्थानले म चाहिँ त्यहाँ एउटा शीत भण्डार बनाइन्छु त्यहाँका जनताहरूलाई भूकम्पबाट चाहिँ जीविकोपार्जन, उहाँलाई पनि ठाउँ दिनुपर्छ। कुनै एनजिओ छ, हामीले सामाजिक परिचालन गर्न अपाङ्ग भएका मान्छेहरूलाई तालिम दिन्छौँ स्वरोजगार हुनुको लागि, उहाँलाई पनि हामीले ठाउँ दिनुपर्छ। विदेशी संस्था आयो, होइन हामी त स्वास्थ्य चौकी बनाइन्छौँ, त्यसलाई पनि ठाउँ दिनुपर्छ। त्यस कारण यो भूकम्पको पुनर्निर्माण गर्दाखेरि सबै होइन, उहाँहरूलाई स्वीकृति दिन्छ प्राधिकरणले।
यो प्राधिकरण मार्फत हुने होइन र।
हामीले सबै क्षेत्र, निजी क्षेत्र, फिलान्थ्रोपिस्ट, गैर सरकारी संस्था, विदेशी संस्था, दातृ निकाय सबैलाई समन्वय गरेर सबैलाई, हजुर मैले त्यो थाहा पाएको छु, जहाँ त्यस्तो छ एक दिन अहिले तुरुन्तै हामी यो जनतालाई घर बनाउन के के सुविधा दिनुपर्छ त्यतातिर जति सक्दो चाँडो पुर्याउन हामी लागिराखेका छौँ।
तर गैर सरकारी संस्थाले जसरी काम गरेका छन् जनता कोही पनि सन्तुष्ट छैनन्।
त्यो सम्बोधन हुँदै गर्दा क्रममा हामीले अनुगमनको पाटोलाई पनि कडा गर्छौँ। राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुपर्छ,
किन दातु संस्थाहरूले काम गर्नुपर्छ जनताको चाहना अनुसार, तर उनीहरूले जनचाहना अनुसार काम गरेका छैन, आफ्नो इन्ट्रेस्टमा काम गरेका छन्।
चाहन्छ राम्रो होइन,
गोविन्द पोखरेलजी,
हजुर राम्रो काम गर्नेलाई प्रोत्साहन दिनु पनि पर्छ, सम्मान पनि गर्नुपर्छ, नराम्रो काम गर्नेलाई सजाय पनि दिनुपर्छ।
सजाय दिन तपाईँहरू तयार हुनुहुन्छ?
हामीसँग नेपाल सरकारको कानुन छन्, नेपाल सरकार नीति छन्, त्यसलाई लागू गरेपछि कसैले पनि होइन होइन ताक्दैनौँ हामी, त्यस्तो ताक्दैनौँ।
किनभने तपाईँहरू विदेशीको मुख ताक्नुहुन्छ, आफै केही गर्न सक्नुहुन्न।
विदेशी यस्तो आपतको बेलामा विदेशी पनि हाम्रो मित्र हुन्, उनीहरूले एकदम सहृदयका साथ, सौहार्दका साथ केही हामी नेपालीहरूलाई सहयोग गर्छौँ भने त्यसमा हामीले हातमा हात फैलाउनु चाहिँ नराम्रो चाहिँ होइन। तर एउटा कुरा के सोच्नुहोस् भनेदेखि यो सबैको पहलबाट हुने हो। सरकारले म मात्रै गर्छु पनि होइन, निजी क्षेत्र पनि छोड्नु हुँदैन बाबा। निजी क्षेत्रले त निर्माण सामग्री उपलब्ध गराइदिनु भएको छ, इँटा उपलब्ध गराइदिनु भएको छ, ढुङ्गा गिट्टी बालुवा पनि निजी क्षेत्रहरूले सप्लाई गर्नुभएको छ। निजी क्षेत्रको त सबभन्दा ठुलो रोल छ यसमा पुनर्निर्माणमा
जसरी अहिले रिपोर्ट आएको छ गोविन्द पोखरेलजी, मैले अध्ययन गरेको छु, आइएनजिओहरूले धर्म प्रचार गरिरहेछन् गाउँमा बसेर
हो। अब त्यसको लागि हाम्रा राज्यको संयन्त्र छ हो, होइन राज्य, हजुर राज्य
पैसाको नाममा, तपाईँलाई थाहा छ नि, पुनर्निर्माणको नाममा जनतालाई केही दिन्छु भनेर आश्वस्त पार्ने तर केही नदिने।
हो, होइन सुन्ने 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 सुनिएको छ,
तपाईँले अनुगमन गर्न सक्नु भएको छैन सशक्त रूपमा। सिडिओले एलडीओले जसरी काम गर्नुपर्थ्यो गाउँमा बसेर त्यो गर्न सकेको छैन।
होइन सक्नु भएको छ तपाईँले। अब सिडिओलाई नै 150 155वटा कमिटीको चाहिँ संयोजक बनाइन्छ, बिचरा दिनभरि मिटिङै बस्न सकिन्छ उहाँको, हरेक संयन्त्रमा सिडिओले मात्रै गर्नुपर्ने। त्यस कारण यो पनि एउटा हाम्रो ओभरलोड गर्ने
के अरे स्कुलहरू निर्माण भएको छैन, भत्ताभुङ्ग छ हाम्रो देशको अहिले स्कुलको अवस्था संरचना।
हो। त्यही स्कुल भएको छैन, 7500 स्कुलमा थोरै स्कुल मात्रै भएका छन् र कम्तीमा पनि 4000 स्कुलबाट अहिले पुनर्निर्माण चाहिँ सुरु होस् भनेर त्यो हामी लागिरहेछौँ। त्यस कारणले समस्या छन्, समस्याको पहिचान पनि भएको छ र ती समस्यालाई कसरी सम्बोधन गर्ने भने हामीले नीति र खाका पनि कोरेका छौँ। अब हामी एक्सनमा जानुपर्छ। अब अहिले म आएको एक हप्ता भयो, एक हप्तामा हामीले केही नीतिगत कुराहरू पनि गरेका छौँ।
एक हप्तामा तपाईँले के के गर्नुभयो बुदागत रूपमा भन्नुहोस् त, जनता जान्न चाहन्छ।
एक हप्तामा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, मैले फोकस गरेको यो अनुदानको रकम सबभन्दा चाँडै जाओस् भनेर हामी गरेका छौँ र हाम्रो सोचाइ र माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीजीसँग पनि समन्वय गरेर के
उहाँले मसँग भन्नुभएको छ पैसा मैले दिइसकेको छु र सिओलाई बोलाएर भनेको छु गोविन्द पोखरेललाई, मसँग भन्नुभएको छ अन्तर्वार्तामा पैसाको कुनै अभाव हुँदैन, मसँग 50 अर्ब रुपियाँ छ, त्यो पैसा बाँड्नुहोस् भनेर तपाईँलाई अर्थमन्त्रीले भन्नुभएको।
हो उहाँले होइन, सो हामी आभारी छौँ। अर्थमन्त्रीजी यसमा एकदम कमिटेड हुनुहुन्छ, उहाँले यो कहिल्यै कमी हुन दिनुभएको छ। तर त्यो जुन प्रक्रिया पुर्याउने कुरा प्रक्रिया पुगिसकेको छ। मैले भने आज नै हाम्रो अर्थ मन्त्रालयमा मिटिङ छ र हजुर हजुर
अब म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु गोविन्द पोखरेलका साथमा। आज हामी जसरी धमलाको हमलामा भोकमा पीडित जनतालाई अहिलेको अवस्थामा सरकारले के गर्दैछ, कसरी राहत दिँदैछ, कसरी अनुदान दिँदैछ भन्ने बारेमा हामी बहस गरिरहेका छौँ। विश्रामपछि म पुनः आउनेछु। डाक्टर गोविन्द पोखरेल, तपाईँलाई म कार्यक्रम धमलाको हमलामा पुनः स्वागत गर्न चाहन्छु र अब धमलाको हमला सुरु हुन्छ।
हस् हजुर
हाम्रो देशको कुरा गर्ने हो, नेपालको कुरा गर्ने हो भने प्राकृतिक सुन्दरता भएको देश हो नेपाल।
एकदम
पुरानो जुन किसिमको सम्पदा छ नि नेपालमा, त्यसलाई तपाईँहरूले भत्ताभुङ्ग पार्दै हुनुहुन्छ अरे होइन?
यो स्वर्गको टुक्रा हो। यहाँले भन्न खोजेको कुरा मैले बुझेँ। हाम्रा विशेष गरी जुन पुरातात्विक धरोहर छन् तिनी हाम्रो मौलिकतासँग जोडिएको छन्। यहाँ केही समुदायको संस्कार, रीतिरिवाज, संस्कृतिसँग जोडिएको छन्।
संस्कृतिसँग, रीतिरिवाजसँग, चालचलन र स्वभावसँग पनि जोडिएको छ यहाँको जनताको।
हाम्रो चालचलन स्वभाव हाम्रो दैनिकीसँग जोडिएको छ यहाँ है। हाम्रा लिभिङ हेरिटेज हुन् यिनी, हामीले पूजा गर्छौँ, हामी दिनदिनै जान्छौँ, हेर्छौँ, यिनी कुनै सङ्ग्रहालय होइनन् हाम्रा धेरै। त्यस कारणले यसमा आफ्नै मौलिकता छ। यसले नेपाल र नेपालीलाई चिनाउँछन्, हाम्रो पहिचानका तिनी हुन्। त्यस कारणले यिनलाई अब हामीले बनाउँदाखेरि, पुनर्निर्माण गर्दाखेरि हाम्रो मौलिकता नगुम्ने गरी किसिमले गर्नुपर्छ।
तर तपाईँहरूले विदेशीको इन्ट्रेस्टमा बनाउँदै हुनुहुन्छ अरे हो,
होइन, छैन, विदेशीको इन्ट्रेस्टमा बनाउँदै छैन। हाम्रो पुरातत्वको अब हाम्रो महाप्रबन्धकज्यू, महानिर्देशकज्यू चाहिँ एकदम खटेर लाग्नु भएको छ र केही हाम्रा संरचना छन् तिनलाई हामी भर्सक
तर सम्पदाहरू तपाईँले बनाउन सक्नु भएन।
होइन, ढिलो भयो, ढिलो
भूकम्प गएको 21 महिनासम्म तपाईँले काहीँ पनि काम गर्नु भएको छैन।
होइन,
काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा, दोलखामा, धादिङमा सम्पदाहरू बनाउनको लागि तपाईँले के गर्नुभयो भन्नुहोस् त?
काम सुरु भएको छ, काम सुरु भएको छ, ढिलो अलिकति भएको छ। तर एउटा कुरा ऋषिजी के बुझ्नुपर्छ भने काम बरु एक महिना ढिलो भए पनि मौलिकता चाहिँ गुम्नुहुन्न। त्यो हाम्रो मौलिकपन गुम्यो भने फेरि फर्केर आउँदैन, त्यो आगामी पुस्ताले त्यो हेर्न पनि पाउँदैन, त्यो देख्न पनि पाउँदैन।
तपाईँले तामझामका साथ छ नि गत वर्ष सुरु गर्नुभएको होइन भूकम्प दिवस मनाउँदाखेरि रानी पोखरीदेखि धरहरादेखि बनाउँछु भनेर तपाईँहरूले उद्घोष गर्नुभएको होइन?
हजुर, अब हो उहाँहरूले राख्नु भएको, तर अब यसमा केही ढिला सुस्ती हो, ढिला सुस्ती भयो।
काष्ठमण्डलको कुरा गर्दाखेरि काठमाडौँको पहिचान र गरिमा छ, हनुमान ढोकाको संरचना कस्तो हुन्छ गोविन्द पोखरेलज्यू?
जे पुरानो जे थियो त्यही अनुसार, जस्तै सिंहदरबारको अगाडिको भाग, काष्ठमण्डपको, हनुमान ढोकाहरूको पहिला जस्तो स्वरूप थियो त्यही स्वरूप अनुसार हामीले बनाउनुपर्छ। अब तिनलाई पुनर्निर्माण गर्दाखेरि त्यहाँको समुदाय, त्यहाँका बुद्धिजीवीहरूको पनि संलग्नता हुनुपर्छ र त्यो जुन हामीले डिजाइन गर्ने फेरि सस्तोमा ठेकदारलाई दिएर बनाउन चाहिँ त्यो असम्भव हुन्छ, किनभने त्यहाँ समुदाय होइन, त्यहाँ मानात्मक त्यहाँ विदेशी त्यहाँका एक्सपर्टहरूलाई इन्भल्भ गर्ने।
तपाईँहरू आफै बनाउनुहुन्छ त्यो डिजाइन कि विदेशीको चाहना अनुसार बनाउनुहुन्छ?
हामी कहाँ थुप्रै एक्सपर्ट हुनुहुन्छ, हेर्नुहोस् हामीसँग, म त जहिले पनि भन्ने गर्छु, हाम्रा जीवित धरोहर हुनुहुन्छ सत्यमोहन जोशीजी, उहाँलाई सबै इतिहास थाहा छ, कहाँको मन्दिर कस्तो भन्ने पनि थाहा छ। त्यस कारण त्यस्ता बुद्धिजीवीहरू, त्यस्ता धरोहरहरू, जिउँदा धरोहरहरू जुन हुनुहुन्छ उहाँहरूसित लगायत थुप्रै समुदायमा छन्। यहाँ कालीगढहरू छन्। काठमाडौँ त हेर्नुहोस् यस्तो सुन्दर छ, तपाईँ जति भित्र जानुहोस्
तर भूकम्पपछि त काठमाडौँको छ नि पहिचानै गुमेको छ नि,
त्यसलाई हामीले फेरि स्थापित गर्नुपर्छ। काठमाडौँको होइन सकिन्छ।
त्यो स्थापित गर्न सक्छौँ हामी?
काठमाडौँको पहिचान भनेको देशकै पहिचान हो। काठमाडौँको संस्कृति नै मान्छेले पहिला आएर हेर्ने हो। यो यति विविधतायुक्त, यति धनी छ यहाँको संस्कृति।
त्यो धनी देशको छ नि सुन्दरतालाई तपाईँहरूले बचाउन सक्नु भएन नि।
यहाँ हजुर होइन, अब केही ढिलाइ सुस्ती भए, कमजोरी पनि भए, तर म फेरि पनि के गर्छु भने सरकार र स्थानीय जनसमुदायहरू मिलेर स्थानीय बुद्धिजीवीहरू, यहाँका पुरातत्व विज्ञहरू, थुप्रै विज्ञहरू हुन्छ यहाँ चाहिँ, उहाँहरूलाई ससम्मान एउटा सल्लाहकार समिति बनाएर हामी अगाडि बढ्नुपर्छ।
त्यसो मल्लकालीन रूपमा जसरी काठमाडौँको अवस्था थियो, काष्ठमण्डलको कुरा गर्दाखेरि, हनुमान ढोकाको कुरा गर्दाखेरि, सिंहदरबारको कुरा गर्दाखेरि आजको काठमाडौँ छ नि, जसरी तपाईँले पुनर्निर्माणको अभियान बढाइरहनु भएको छ, गरिरहनु भएको छ, त्यसमा कुनै तान्त्रिक रूपमा फरक हुन्छ एकदम तपाईँले भन्नुहोस् है,
हजुर हजुर, यसो होइन, यसो छ, हाम्रा जुन धरोहरहरू भत्किएका छन् त्यसलाई चाहिँ मौलिकता होइन,
त्यसमा कुनै परिवर्तन हुँदैन। अब तपाईँहरूले भवन बनाउँदाखेरि, सिंहदरबार बनाउँदाखेरि त्यसमा कुनै मौलिकतामा परिवर्तन हुन्छ हुँदैन?
हजुर यथाशक्य अघिल्लाको सिंहदरबारको अघिल्लोपन जुन छ हाम्रो 100 वर्षभन्दा पुरानो, त्यो चाहिँ जस्तो खाका पुरानो थियो त्यसलाई त्यस्तै खाकामा बनाउनुपर्छ।
त्यसमा कुनै परिवर्तन हुँदैन, त्यो बनाउन सकिन्छ।
सकिन्छ।
त्यसको लागि तपाईँहरूलाई आवश्यक पर्ने छ नि, साधन स्रोत छ,
हाम्रो विषय छ, हामीलाई विशेषज्ञहरूले आएरै भन्नुभयो, हामीलाई पनि जिम्मा दिए हामी बनाउँछौँ। हामीलाई भनेपछि मैले अब त्यो केही विशेषज्ञ साथीहरूलाई सल्लाहकारमा राखेर पुरातत्व विभागसँग मिलेर हामी यो अगाडि बढाउँछौँ।
तर व्यवहारिक छ अहिलेको अवस्थामा काठमाडौँका सबै सुन्दरताहरू कहिलेसम्म तपाईँले बनाउन सक्नुहुन्छ?
छ छ छ। अब पर्खिनुहोस् न, अब मैले एक हप्ता अहिले हाम्रो ध्यान चाहिँ एक हप्ता डेढ हप्तालाई यो गाउँमा घर बनाउने, हाम्रा जुन दाजुभाइ दिदीबहिनीहरू जुन दुईटा बर्खा बाहिर बस्नुभयोमा उहाँहरूकोमा बढी ध्यान गएको छ।
ठ्याक्कै भन्नुहोस् त। आज
अब यो हप्ता एक हप्ता डेढ हप्ता, अब एक हप्तापछि हामी यो पुरातत्वको चिज स्कुल अब नयाँ किसिम होइन, मौलिकता कसरी कायम गर्न सक्छ भन्ने हिसाबले अगाडि बढाउँछौँ,
पुरातत्वको चिजलाई तपाईँहरू अब नयाँ किसिमले पुनर्निर्माणमा अगाडि बढाउँदै हुनुहुन्छ, पुरानो मौलिकतामै बनाउनुहुन्छ, त्यसमा कुनै परिवर्तन हुँदैन।
बनाउनुपर्छ यथाशक्य। तपाईँले यसलाई उठाउनै नसक्ने, बनाउनै नसक्ने रहेछ विशेषज्ञहरूले भन्नुभयो भने त्यो अर्को हिसाब।
धरालाई अहिलेको अवस्थामा तपाईँहरू कसरी स्थापित गर्नुहुन्छ?
धरहराको त व्यापक रूपमा डिजाइन भएको छ मैले सुनेअनुसार, तर हाम्रो त्यसको तलको एउटा जुन दृश्य हुन्छ त्यो आधुनिक
धरामा कुनै परिवर्तन हुँदैन, पहिला जे थियो त्यही हुन्छ।
होइन, डिजाइन त साथीहरूले राम्रोसँग गर्नुभएको छ, तर त्यसको फेदमा त्यहाँ चाहिँ हामीले आधुनिक होइन कि हाम्रो काठमाडौँको परम्परागत रूप झल्किने गराउनुपर्छ। त्यो मैले अस्ति देखेको छु, मैले यहाँ महानिर्देशकज्यूसँग पनि कुरा गरेको छु। धरहराको डिजाइन राम्रो छ, तर त्यसको वरिपरिको चिजहरू त्यो आधुनिक होइन कि त्यसलाई काठमाडौँको ओरिजिनालिटी झल्किने किसिमको डिजाइन गर्नुपर्छ।
अब समग्रमा कुरा गरौँ, महाभूकम्प गएको 2 वर्ष पुग्दैछ।
हजुर हजुर,
अब 3 वर्षमा हाम्रो देशको सबै किसिमको क्षति भयो नि भूकम्पबाट, त्यो सबै कुरा तपाईँले पुनर्निर्माण गर्न सक्नुहुन्छ समग्र रूपमा है?
होइन होइन, 3 वर्षमा हुँदैन, 3 वर्षमा सकिँदैन।
किन सक्नुहुन्न?
अब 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 होइन,
तपाईँले एग्रिमेन्ट गर्नु भएको होइन, 3 वर्षमा अब नसक्ने भयो।
अब 3.5-4 वर्ष लाग्छ। तर एउटा कुरा के होइन, 5 वर्षभित्र हामी केही गर्न सक्छौँ।
पहिला तपाईँले 5 वर्षमा गर्छु भनेर भन्नुभएको होइन।
मैले भन्नु पहिला पहिला मान्छेको घरहरू बनाइदिनु पर्यो, त्यसपछि स्कुल, त्यसपछि हस्पिटलहरू हुनु पर्यो, अनि त्यही अनुसार फेरि हाम्रो यो पुरातात्विकहरू निर्माण गर्ने। तर पुनर्निर्माण घर बनाउने मात्रै होइन।
त्यसो भए घर बनाउन चाहिँ तपाईँलाई अब 1 वर्षभन्दा बढी लाग्दैन।
सुन्नु सुन्नु, म भन्छु पुनर्निर्माण भनेको सामाजिक पुनर्निर्माण हो। तपाईँले भूकम्पमा घाइते भएका, अपाङ्ग भएका मान्छेहरूले कसरी जीविकोपार्जन गर्ने, तिनको पनि इम्पावरमेन्ट हुनुपर्छ, तिनलाई पनि तालिम दिनुपर्छ, पछि तिनले पनि केही गरेर खान सक्ने सिकाउनुपर्छ। तपाईँको चाहिँ दोलखाको डाँडामा एउटा सुन्दर घर मात्रै बनाएर सुन्दर आम्दानी भएन भने मान्छे बस्दैन त्यहाँ। त्यसलाई सुन्दर आम्दानी बनाए पनि यो पनि पुनर्निर्माण अन्तर्गत पर्छ। त्यस कारणले यो पुनर्निर्माण पनि अन्तिम सकिने बेलामा कमसेकम हाम्रा ग्रामीण क्षेत्रमा बस्ने मान्छेहरूको आम्दानी कसरी हामीले बढाउन सक्छौँ, त्यस्ता गतिविधि पनि पुनर्निर्माण
त्यसो भए 5 वर्षमा बनाउनु भनेर तपाईँले पहिला खाका बनाउनु भएको थियो, अब 5 वर्षमा तपाईँले भौतिक संरचना पनि बनाउन सक्नुहुन्न।
होइन। यो भौतिक होइन, भौतिक संरचना 5 वर्षभित्र बन्छन्, तर मैले भने यो पुनर्निर्माण देशको आर्थिक पुनर्निर्माणलाई त्यसपछि यो प्राधिकरण
होइन, महाभूकम्प गइसकेपछि क्षति भएको छ नि, जति ठाउँहरू छ त्यो सबै तपाईँले 5 वर्षमा सक्नुहुन्छ, पूर्ण रूपमा सक्नुहुन्छ, सम्पदाहरू पनि बनाउन सक्नुहुन्छ 5 वर्षमा।
हजुर त्यो चाहिँ 5 वर्ष सकिन्छ, सकिन्छ, बनाएर सकिन्छ, 5 वर्ष सकिन्छ, 5 वर्षभित्र सकिन्छ।
पैसाको अभाव छैन तपाईँसँग,
पैसा न हामीसँग अभाव छैन, नभए हामी खोज्नुपर्छ पैसा, ऋण हुन्छ कि अथवा दाता छ, अहिले खर्चै गर्न सकेका छैन, छ छ छ आएको छ,
विदेशीले दिएको पैसा तपाईँहरूसँग छैन अहिलेको अवस्थामा, त्यो कमिटमेन्ट आएको छैन, विदेशीले भने जति पैसा आएको छैन, पैसा आएको छ,
प्रक्रियामा छन्, कोही हामीले खर्च पनि गरेका छौँ, कोही आउने प्रक्रियामा छन्, पैसा आउँछ नि उहाँहरू।
त्यसो पैसाको अभाव छैन अब तपाईँहरूलाई,
अहिले तुरुन्तै छैन, अब भविष्यमा पैसाको अभाव त भइहाल्छ नि।
पैसाको पनि अभाव हुन्छ।
भविष्यमा तपाईँ त यो पुनर्निर्माण गर्दै जाँदा पैसा चाहिन्छ, हाम्रो आफ्नै कर भन्सारबाट उठाएको पैसा प्रयोग गरौँ अथवा विदेशीबाट ऋण ल्याउँ, पैसा त हामीलाई बाटो बनाउनु छ, यो मात्रै छैन। त्यस कारणले अहिले तुरुन्तैको लागि पैसाको अभाव छैन, तर भविष्यमा हामीलाई थप पैसा सरकारबाट होस् या विदेशबाट होस् खोज्नु चाहिँ पर्छ।
त्यसो भए गोविन्द पोखरेलजी, अब जाँदा जाँदै तपाईँ र सुशील गेवालीको सम्बन्ध कस्तो हो?
हजुर, राम्रो हो साथी। हामी,
दुइटै इन्जिनियर,
म भर्खरै इन्जिनियरिङ पास गरेर आउँदाखेरि उहाँ इन्जिनियरिङको विद्यार्थी हुनुहुन्थ्यो।
अहिले मनमुटाव छ, रिस राग छ, सम्बन्ध चिसिएको छ, तपाईँले उहाँको भाग खोज्नुभयो,
छैन छैन छैन, त्यस्तो होइन,
किन होइन? जनता त्यही भन्छन्। सुशील गेवालीलाई तपाईँले समर्थन गरे भए पनि हुन्थ्यो नि त, तपाईँ पहिला सिओ हुनुहुन्थ्यो,
होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो भाग खोज्ने भन्ने हुँदैन। तपाईँले के सोच्नुहोस् भनेपछि यो व्यक्तिगत मामला होइन, यो चाहिँ देशको होइन, देशको पुनर्निर्माणको मामला हो।
राजनीति मामला हो यो।
तपाईँले यो नेतृत्व परिवर्तन हुँदैमा व्यक्तिगत रिस राग हुने, एउटा प्रधानमन्त्री गएर अर्को प्रधानमन्त्री आउने, एउटा मन्त्री गएर अर्को मन्त्री आउने, एउटा डाइरेक्टर गएर अर्को डाइरेक्टर आउने भने त्यो व्यक्तिगत रिस राग
तर विदेशीको दबाब थियो नि त, सुशील गेवालीलाई हटाउनु हुन्न भनेर धेरैले भनेका थिए नि, इन्टरनेसनल डोनर कन्ट्रीहरूले भनेका थिए, सिओ परिवर्तन नगर्नुहोस् अहिले हामी सहयोग गर्दैौँ भनेर भनेका थिए।
खोइ थाहा छैन मलाई त्यस्तो चाहिँ। हेर्नुहोस्, त्यस्तो मलाई थाहा छैन। हामीले विदेशीले जे भन्ने त्यही मात्रै पनि हामीले गर्ने होइन। र मसँग अस्ति सबै विदेशीलाई बोलाएर मैले कुरा गरेँ, खै त उहाँहरू त एकदम खुसी हुनुहुन्छ मसित त अहिले
सिओ परिवर्तन भएर कुनै समस्या परेको छैन विदेशीहरूसँग डिल गर्नको लागि।
कुनै पनि समस्या परेको
तपाईँको राम्रो छ नि इन्टरनेसनल कनेक्सन रिलेसन पर्फर्मेन्स, विदेशीहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ, उनीहरू आश्वस्त छन् तपाईँसँग।
राम्रो छ, मैले गरिसकेँ एकदम।
तपाईँसँग खुसी छन् विदेशीहरू, खुसी भए गोविन्द पोखरेल सिओ भएर आइसकेपछि।
खुसी छन् विदेशीहरूले के गर्नुपर्छ भने उनीहरू खुसी पनि छन्, सहकार्य पनि गर्छन्, उत्साहित पनि छन् र हाम्रो कार्यक्रम नीति अनुसार उनीहरू जानुपर्छ। यी न कि उनीहरूको कार्यक्रम नीति अनुसार हामी जाने होइन। तपाईँले आफ्नो भिजन, आफ्नो दृष्टिकोण, आफ्नो योजना प्रस्तुत गर्नु।
तर तपाईँहरू त अहिलेको अवस्थामा भनियो भने त विदेशीलाई खुसी पार्नको लागि काम गर्नुहुन्छ नि त, नेपाली जनतालाई होइन।
होइन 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 होइन, विदेशीलाई मात्र, जस्तै अहिले तपाईँ
हाम्रा देशका नेतादेखि ब्युरोक्राट्सदेखि सबैले विदेशीलाई खुसी पार्नको लागि काम गर्छन्, देश र जनताको लागि होइन।
अब त्यो कसैको हामीले विदेशीसित होइन, विदेशीलाई हामीले शत्रुता गर्दैनौँ, विदेशीसँग सहकार्य गर्छौँ। हाम्रो देशको, हाम्रो जनताको, हामी नेपालीको उन्नतिको लागि, उहाँहरूको हितको लागि हामी काम गर्छौँ।
त्यसो भए अहिलेको अवस्थामा तपाईँले भन्नुभयो पुनर्निर्माणको अभियान अगाडि बढ्छ, अब रोकिँदैन, द्रुत गतिमा हुन्छ होइन, रेलको गतिमा हुन्छ, रेल कुदा जस्तो गरी तपाईँ काम गर्नुहुन्छ।
हजुर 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 हजुर,
अब प्रत्येक दिन नेपाली जनतालाई तपाईँले आश्वस्त पार्नु भएको छ।
एकदम। उहाँहरू हामीले हाम्रो काम गराइमा कमीमा उहाँहरूले दोष दिन नसक्ने किसिमको हिसाबले हामी काम
तपाईँले सामुदायिक बस्ती बसाल्छु भनेर भन्नुभएको थियो नि सुरुमा त, हाम्रो देशमा त्यसो गर्न सकिएन।
हो, तर त्यो ढिलो भयो, सकिन्थ्यो।
अरू देशमा त धेरै ठाउँमा भएको छ नि सामुदायिक बस्ती, सहर बजार, भूकम्प पीडित एकै ठाउँमा बस्ने, स्कुल क्याम्पस, स्वास्थ्य चौकी सबै छ नि एकै ठाउँमा राखेर राम्रो किसिमले पुनर्निर्माण गर्न सकिन्थेन नयाँ अभियान अनुसार?
अझै पनि केही ठाउँमा होइन, अझै पनि केही ठाउँमा मौका छ, तर त्यो गुमाए। तर ऋषिजी यसो तपाईँले 50,000 दिनुभयो, मान्छेले जग राखिसके, त्यो मान्छेलाई त्यो ठाउँ छोडेर अब यहाँ एकीकृतमा आ भन्न गाह्रो छ।
एकीकृत बस्ती बसाल्न सकिन्थेन हामीले?
सकिन्थ्यो, पहिला गरेको भए सकिन्थ्यो, धेरै ठाउँ सकिन्थ्यो
तपाईँको सोच त त्यही थियो नि, तपाईँले पहिला भन्नुभएको थियो है धमलाको हमला एकीकृत बस्तीको पक्षमा म छु भनेर तपाईँले भन्नुभएको होइन।
थियो। हो हो हो, एकदम। म अहिले पनि छु जोखिमयुक्त बस्ती सार्दाखेरि हामीले एकीकृत बस्तीमा जानुपर्छ। अझै पनि जनता यदि उहाँहरू चाहनुहुन्छ भने हामीले पनि त्यस किसिमको सहजीकरण गर्नुपर्छ। एकीकृत बस्तीको पक्षमा म अहिले पनि छु, तर होइन, हामीले जुन सुरुमा कार्य गऱ्यौँ, हामीले 50,000 दियौँ, मान्छेले चाहिँ जग राखिसके।
एकीकृत बस्ती बसाल्नको लागि को बाधक भयो त अहिलेको अवस्थामा?
अब अहिले यो ठाउँमा छरिएको ठाउँमा जग राखेका छन्, जहाँ घर ढलेको थियो त्यहाँ
तिनी सुन्दर बजार बनाउन सकिन्थ्यो नि त दोलखालाई, सिन्धुपाल्चोकलाई, धादिङलाई,
सकिन्थ्यो, त्यो हामीले मौका गुमायौँ।
त्यसमा तपाईँहरू पछि पर्नुभयो।
प्राधिकरणले सुरुदेखि नै त्यो कार्यक्रम सुरु गरेको भए हुन्थ्यो। अब मान्छेले ढलेको ठाउँमा जग राखिसक्यो, तपाईँ उठेर अर्को ठाउँमा जानुहोस् भन्न गाह्रो हुन्छ। अब
जनतालाई भनिदिनुहोस् गोविन्द पोखरेलजी, अब कुनै समस्या छैन, आउने बर्खामा जाडोमा तपाईँहरू खुला आकाशमुनि बस्नु पर्दैन, कठाङ्ग्रिलो चिसोमा तपाईँहरू बस्नु पर्दैन, ढुक्क हुनुहोस्, अब घर बन्छ भनेर भनिदिनुहोस् प्लिज।
नेपाल सरकारले घोषणा गरेका नीति, सहयोग, तालिम, प्राविधिक सहयोग तपाईँलाई घर बनाउन चाहिँ कमी हुँदैन, त्यसको सुनिश्चितता गर्न हाम्रो टिम दिनरात कार्यरत छ। यहाँहरू पनि आफ्नो तर्फबाट कार्यरत रहनुहोस् र कहीँ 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 गुनासा छन् भने हाम्रो जिल्ला, हरेक जिल्लामा यो पुनर्निर्माण प्राधिकरणको समन्वय समिति छ, त्यहाँ गएर गुनासाहरू भन्नुहोस्।
जनताले दुःख पाउँदैनन्। अब
हामीले त्यो गुनासोलाई जति सक्दो चाँडो सम्बोधन गर्छौँ।
प्रधानमन्त्री बोलेको कुरा पुर्याउन सक्नु भएन हाम्रो देशमा।
पुग्छ पुग्छ
प्रधानमन्त्रीले भन्नुभएको होइन, प्रधानमन्त्री भइसकेपछि 45 दिनभित्र म पहिलो किस्ता दिन्छु भनेर अहिलेसम्म दिन सक्नु भएको छैन।
अब होइन, त्यही अब यिनी पुराना कुरालाई भन्दा पनि अब तपाईँलाई फेरि 6 महिनापछि आएर ऋषिको धमलाको हमलामा म बोलाउँला र के कति गऱ्यौँ भनेर भनौँला।
6 महिनापछि तपाईँले धेरै काम गरेको परिणाम दिनुहुन्छ जनतालाई।
अहिले त्यति बेला कुरा गरौँला, अहिले अब मलाई काम गर्ने मौका दिनुहोस्।
Thank you so much. काम गर्नुहोस् गोविन्द पोखरेलजी, तपाईँलाई हामी सक्दो सहयोग र समर्थन दिन्छौँ।
हस् हस्
Thank you so much.
हस्, धन्यवाद, हस्।
हस्, नमस्कार।
नमस्ते।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।